साइडमा अधिकारी के रहेछ ऊ त्यहाँबाट ऊ त्यो पुल त्यहाँ थियो, ऊ त्यो पुल त्यहाँ थियो, हामी त्यता हिँड्थ्यौँ। त्योहरू घर यता देखिन्छ, बाबु दाई घर अलि देखिन्छ, ऊ बाबु दाई के त अनि त्यहाँ बलराम दाई। यो ढुङ्गो कहाँ आउँदैछ कहाँ?
त्यो माथि पनि भइसक्यो भएको क्या। अन्तरी आएका हुन्, आउँछ तर कहिले कतै कहिले कतै बस्या हुन्। अनि 2-3 वर्ष भयो यहीँ जग्गा ठेगाना बस्ने त्यस्तै गरे हुन्छ।
छोडेर घर बस्ने कि बुहारी बुहारी त्यसो
ऊ यहाँ रहेछ एउटा त यो सानो सानो भठाल हो।
पाँचवटा होइन,
ऊ त सरदम लिएर आउने, म जाने बस।
पहिले पऱ्यो
अनि टाढा कुरो भयो।
म तल आउँदा भेट्न
त्यहाँ गएपछि भाइहरू रे बाबु भनेर बोलाउने।
भाँडा ठुल्ठुला भयो कि अब त चुपुर चुपुर पकाउनु परेन होला।
प्रस्तुत गर्न सकिएन, जसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ। र हामीले त्यतिखेर पनि भनेका थियौँ र हाम्रो सोती समाजको केन्द्रीय समितिको मिटिङमा पनि कुरा भएको थियो। हामीले सकभर भएसम्म, सम्भव भएसम्म 13औं दिनको दिन प्रदान गर्ने, त्यहाँदेखि सकिएन भने हाम्रो पूजाको दिनमा सोती कामना गर्दै हाम्रो कुलदेवताले उहाँहरू सबैको रक्षा गर्नु भन्दै म यहाँ नाम वाचन गर्छु। उहाँहरू बसेको स्थानमा गएर दोसल्ला खाता ओढाइदिनको लागि म हाम्रो केन्द्रीय समितिका अध्यक्ष एवं प्रमुख अतिथि वज्रमोहन सोती तथा सहयोग गरिदिनु हुनको लागि आजका कार्यक्रमका सभापति बाबुराम सोतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। छलुमाया सोती, उहाँ 96 वर्ष हुनुहुन्छ। उहाँहरू बसेकै स्थानमा गएर लगाइदिनु हुनको लागि अनुरोध गर्दछु। उहाँ आउनु भएको छैन।
उहाँ यहाँ उपस्थित हुनुभएको छैन, उपस्थित हुन सक्नु भएको छैन। उहाँलाई उहाँको बुहारी मार्फत पठाइदिन हुनको लागि म अनुरोध गर्दछु। फुल, हाम्रो कुलेउताको प्रसाद फुल, अबिर र खादा लगाएर उहाँलाई। त्यस्तै गरेर विष्णुमाया सोती यहीँ हुनुहुन्छ हजुरआमा, 89 वर्ष हुनुभयो उहाँ। उहाँको स्वास्थ्य एवं दीर्घायुको कामना गर्न चाहन्छौँ हामी सोती समाज नेपाल। हाम्रो कुलदेवताले उहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै हामी उहाँलाई पनि सम्मान गर्न गइरहेका छौँ। कृपया ताली बजाइदिनु होला। हजुरआमा पनि 89 वर्ष हुनुभएको छ। त्यस्तै गरेर नारायण दत्त सोती हजुरबा हुनुहुन्छ, यहाँ पछाडि बसिरहनु भएको छ। उहाँ हजुरबा पनि 86 वर्ष हुनुभएको छ। गएर बसेकै स्थानमा गएर उहाँलाई पनि प्रसाद फुलमाला लगाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। ताली बजाइदिनु होला, कृपया ताली बजाइदिनु होला। आदरणीय हजुरबा हुनुहुन्छ डोलनाथ सोती। डोलनाथ सोती हुनुहुन्छ। डोलनाथ सोती हुनुहुन्छ, 85 वर्ष हुनुभयो हजुरबा। हजुरबालाई पनि फुलमाला एवं खादा बढाइदिन हुनको लागि म अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। उहाँको पनि सुस्वास्थ्य एवं दीर्घायु। त्यस्तै गरेर वज्रमोहन सोती हुनुहुन्छ, उहाँ पनि 85 वर्ष, हाम्रो केन्द्रीय समितिका अध्यक्ष पनि हुनुहुन्छ उहाँ। उहाँलाई पनि डोलनाथ सोतीको हातबाट उहाँले सम्मान लिँदै हुनुहुन्छ, फुलमाला ग्रहण गर्दै हुनुहुन्छ। उहाँलाई पनि जोरदार ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पशुपतिनाथ सोती 80 वर्ष हुनुभयो, उहाँ हजुरबालाई पनि फुलमाला र खाता लगाएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। ताली बजाइदिनु होला। जगन्नाथ सोती 78 वर्ष हुनुभयो, उहाँलाई पनि फुलमाला एवं खाता लगाइदिन हुनको लागि म अनुरोध गर्दछु। त्यस्तै गरेर जगन्नाथ सोती भने मैले जीवननाथ सोती 77 वर्ष हुनुभएछ हजुरबुवा, उहाँलाई पनि फुलमाला लगाइदिन हुनको लागि खाता बढाइदिन हुनको लागि म अनुरोध गर्दछु हाम्रा केन्द्रीय अध्यक्ष वज्रमोहन सोतीज्यूलाई। त्यस्तै गरेर पार्वता सोती 76 वर्ष हुनुभएछ। हामीले यहाँ 75 वर्षभन्दा माथिका आदरणीय हजुरबा, हजुरआमा, बुवा आमाहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम राखेका थियौँ। 75 वर्षभन्दा माथिका यदि कोही छुट्नु भएको छ भने हामीले यहाँ नाम टिप्न छुटाएका छौँ भने कृपया सम्बन्धित आफन्तहरूले चाहिँ नाम टिपाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हेरेर आवश्यक अनुसार जग्गा लिने भनेर भन्नुभएको छ, उहाँलाई पनि कृपया एकचोटि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला। आवश्यक हाम्रो मन्दिरलाई आवश्यक पर्ने जग्गा यहाँको समिति मार्फत जग्गा उपलब्ध गराउनु भएको छ, उहाँलाई पनि जोरदार ताली बजाइदिने एवं सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला। यहाँ 78 वर्ष हुनुभयो रहेछ हजुरआमा इन्द्रदेवी सोती, उहाँको नाम टिप्न छुट्याइएछ हामीले। जनकदास सोती मार्फत हजुरआमालाई पनि, हजुरआमा उपस्थित हुनुभयो भएन।
75 वर्ष माथि पुगेका आफ्ना बुवा आमा यहाँ आउनुभएका मध्येबाट यहाँ उपस्थित हुन नसक्नु भएको कोही हुनुहुन्छ भने त्यसको नाम नामेसी यहाँ हामी राख्न को लागि नाम दिन हुन अनुरोध गर्दछु। जस्तै लीला बहिनीले आफ्नो मेरो आमा सरला सोती कति वर्ष हुनुभयो? 78 वर्ष हुनुभयो। सरला सोती एकजना, उहाँलाई पनि हामी सम्मान गर्छौँ।
साइनो छोरा लेखनाथ सोती नयाँ घरे म पोखरा 5 पर्स्याङमा बस्छु र सोती समाज नेपालको केन्द्रीय सदस्य।
जगन्नाथ सोती, सबैमा हाम्रा चाहिँ नि यस सोती समाजका सम्पूर्ण आदरणीय तथा दाजुभाइ दिदीबहिनीहरू र सबैमा चाहिँ मेरो नमस्कार छ। म जगन्नाथ सोती, म बस्नलाई काठमाडौँ बस्छु, तर पनि भनौँ न म मेरो यस सोती उसमा चाहिँ धेरै पहिलेदेखि आफ्नो चाहिँ नि एउटा माया स्नेह र चाहिँ नि सद्भाव बोकेर म काठमाडौँमा बसे पनि यो गाउँको प्रति, यसको सबैप्रति चाहिँ नि मेरो अत्यन्त श्रद्धा, अत्यन्त माया र अत्यन्त चाहिँ नि प्रेम म राख्छु र सबैमा यो निवेदन गर्न चाहन्छु।
ठुलाघरे, म यहीँ सोती बेसीमै बस्छु। अरू कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। समय धेरै लिन चाहदिनँ। म माइक्रोफोन यताबाट दिएँ है अब।
आरती कुञ्ज बिहारी की,